दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। डिभाइन नेपालमा हामी नेपाली खेलकुद साथसाथै विशेष गरी नेपाली क्रिकेटको बारेमा विविध जानकारी लिएर यहाँहरूमाझ उपस्थित हुने गर्दछौँ। हामी आजको यस भिडियोमा नेपाली महिला र पुरुष दुवै खो खो खेलाडीहरूले खो खो विश्वकपको सेमिफाइनलमा पुगेको र उपाधि जित्ने प्रबल सम्भावना रहेको समाचार लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै दर्शकवृन्द, भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। डिभाइन नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरूलाई थाहा छ 2025 को सुरुवातमै नेपाली खो खो खेलाडीहरूले तहल्का मचाइरहेका छन्। नेपाली पुरुष र महिला दुवै खो खो टिम खो खो विश्वकपको सेमिफाइनलमा पुगेका छन्। भारतमा चलिरहेको विश्वकपमा नेपालले यो उपलब्धि हासिल गरेको हो। कुनै प्रचार र चर्चा बिना नै नेपाली खो खो टिमले पाएको सफलताले संसारलाई चकित पारेको छ। दर्शकवृन्द, आउनुहोस् अब एकछिन चर्चा गरौँ कुन तरिकाले सेमिफाइनल पुगे त हाम्रा महिला र पुरुष दुवै खो खो टिम। दर्शकवृन्द, भारतमा जारी खो खो विश्वकप 2025 अन्तर्गत नेपालको पुरुष र महिला दुवै टोली सेमिफाइनलमा प्रवेश गरेको छ। क्वार्टर फाइनलमा बङ्गलादेशलाई 67-18 अङ्कको अन्तरले हराउँदै नेपालको पुरुष टोली सेमिफाइनलमा पुगेको हो। नेपालले अब फाइनल प्रवेशका लागि इरानसँग खेल्नेछ। सेमिफाइनल खेल शनिबार हुनेछ। क्वार्टर फाइनलमा नेपालका राजन बल उत्कृष्ट खेलाडी तथा समीर चन्द उत्कृष्ट डिफेन्डर घोषणा भएका छन्। नेपाल समूह ए को उपविजेताको रूपमा क्वार्टर फाइनल खेलेको थियो। नेपाल समूह चरणको पहिलो खेलमा भारतसँग पराजित हुँदा दोस्रो खेलमा पेरु, तेस्रो खेलमा ब्राजिल र चौथो खेलमा भुटानलाई हराएको थियो। उता महिलातर्फ पनि नेपालको टोली क्वार्टर फाइनलमा इरानलाई हराएर सेमिफाइनलमा प्रवेश गरेको छ। शुक्रबार भएको क्वार्टर फाइनलमा इरानलाई 103-8 अङ्कको अन्तरले हराउँदै नेपाल सेमिफाइनलमा पुगेको हो। नेपालले अब फाइनल प्रवेशका लागि युगान्डासँग खेल्नेछ। युगान्डाले न्युजिल्यान्डलाई हराउँदै सेमिफाइनलमा स्थान बनाएको हो। नेपाल समूह सीको विजेताका रूपमा क्वार्टर फाइनलमा प्रवेश गरेको हो। नेपाल आफ्नो समूहमा अपराजित रहेको छ। पहिलो खेलमा भुटानलाई 93-24 अङ्कले हराएको नेपालले दोस्रो खेलमा जर्मनीलाई 73-34ले हराएको थियो भने तेस्रो खेलमा श्रीलङ्कालाई 110-10ले पराजित गरेको थियो। त्यस्तै नेपालले चौथो खेलमा बङ्गलादेशलाई 84-24ले हराएर समूह विजेता बनेको थियो। दर्शकवृन्द, नेपाली खो खो खेलाडीले प्राप्त गरेको यो उपलब्धि निकै चर्चा लायक विषय हो, तर जुन रूपमा चर्चा पाउनुपर्ने हो त्यो भने हुन सकेको छैन। यो निकै दुखद पक्ष हो। खेलले नै देशको पहिचानलाई संसारमा चिनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। यस्ता खेलहरूलाई चिनेर सोही अनुरूपको प्रचार र खेल पूर्वाधारको विकास गर्ने हो भने नेपालको जुनसुकै खेलाडीले आफूलाई विश्व सामु अब्बल साबित गर्नेछन्। मात्र त्यसको लागि विधागत खेल क्षेत्रसँग सम्बन्धित निकायले गम्भीर रूपमा सोचेर पूर्वाधारदेखि खेलाडीको सेवा सुविधालाई चुस्त बनाउन सक्नुपर्छ, अनि मात्र सम्बन्धित खेलले पहिचानको बिगुल फुक्न सक्छ। आगामी दिनमा यसतर्फ सबैको ध्यान जान्छ भन्ने अपेक्षा गरौँ। दर्शकवृन्द, हाम्रो खो खो खेलाडीले विश्वकपमा प्राप्त गरेको उपलब्धिलाई यहाँहरूले कुन रूपमा हेर्नुभएको छ र खो खो खेलको विकासको लागि कुन कुन निकायले कस्तो भूमिका निर्वाह गर्नुपर्छ, यहाँहरूलाई आफ्नो मनमा लागेको धारणा कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै दर्शकवृन्द, आजको भिडियो यहाँहरूलाई मन परेको छ भने लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला।